हेलो साथीहरू, good morning, welcome back to my channel. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू है। यस्तो गर्मी छ नि यहाँ, यहाँ चाहिँ बिहानको 7 बजिसकेको छ। मौसम चाहिँ धुम्म धुम्मै छ, तर पनि गर्मी छ, गर्मी छ। अब देखाउँछु ल पछाडिबाट मौसम कस्तो छ यहाँको भनेर। म चाहिँ कहाँ छु भनेर चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ इन्डियातिर बरालिँदैछु साथीहरू। अहिले चाहिँ देखाउँछु ल पछाडि कस्तो छ भनेर। यताको सिनरियो चाहिँ यस्तो छ साथीहरू, यस्तो छ, यस्तो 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 छ। यहाँ चाहिँ पुरै जङ्गल जस्तै छ क्या, जङ्गल त होइन रुख बिरुवा छ क्या, यस्तो पुरै गाउँ जस्तो देखिन्छ। यता चाहिँ हस्पिटल यस्तो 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 छ हौ साथीहरू। यहाँ त यस्तै भइरहेछ। अब भरे भरे के गर्छौँ भन्दा नि अब भरे चाहिँ हामी हस्पिटलै जानुपर्ने हुन्छ। त्यतिखेर थोरै थोरै क्लिपहरू खिच्छु साथी। एसीको घुरुरुले त्यति राम्रो आवाजै आएको छैन कि यहाँ एसी यस्तो गरेर एसी पङ्खा लाएन भने यस्तो गर्मी हुन्छ अनि लाउनै पर्ने हुन्छ। मान्छेहरू साह्रै मर्निङ वक हेर्दो रहेछ हौ साथीहरू। यतातिर सर्टकट सर्टकट बाटो थियो, तर त्यो फोहोर चाहिँ अति फोहोर हुने रहेछ भाइ। आमा फोहोरहरू त्यहीँ बाटै छेउमा फालेर हुन्छ, यस्तै छ। सबै मर्निङ वक हिँड्नेहरू है यिनीहरू चाहिँ। यस्तो ऊ यहाँ एउटा बाटो रहेछ, त्यस्तै गल्लीतिर फोहोर फालेर हुँदो रहेछ कि। यतातिर चाहिँ पुरै सुई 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 मान्छेहरू आफ्नो तालमा हिँडिरहन्छ। हिजो बेलुका छिट्टै सुतेको थियो नि त। हिजो आउँदा घरदेखि काठमाडौँदेखि बिहान कति बजे हामी हिँडेको, 6 बजे, 6:30 बजे निस्केको, 6:30 बजे निस्केको। त्यहाँदेखि एयरपोर्टमा बस्दा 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 3 घन्टा जस्तो एयरपोर्टमा बस्यो। अनि त्यहाँदेखि प्लेनमा 1 घन्टा, 1 घन्टा 15 मिनट समथिङ त्यति नै लाग्यो। अनि त्यो प्लेनमा अब खुट्टा त यस्तो फार्नु त मिलेन, उतातिर पसार्नु मिल्दैन। यस्तो बस्दाखेरि खुट्टा यस्तो दुखेको। अनि त्यो जुत्ता लाउँदा गर्मीमै खुट्टा त यति यति सुनिरहेको थियो साथीहरू मेरो। अनि यति सुनिरहेको थियो नि खुट्टाहरू। अनि फेरि त्यो प्लेनभित्र चाहिँ कस्तो एसी, त्यो एसी धुवावाला एसी फाल्दो रहेछ है। त्यो धुवावाला एसीले त चिसो लागेर टाउको दुखेर है। ए मलाई त्यत्तिकै पनि प्लेनमा डर लाग्ने मान्छे, कतिखेर सकिन्छ 1 घन्टा 15 मिनट कतिखेर सकिन्छ जस्तो लागेर है। अनि त्यहाँदेखि भरे ल्यान्ड हुनुभन्दा 15-20 मिनट अगाडि अब ल्यान्डिङ हुने प्रोसेस भइरहेछ भनौँ नि त। त्यहाँको के भन्छ एयर होस्टेजहरू कि खोइ के भन्छ तिनीहरूलाई होइन। फेरि आफूलाई नेपाली मात्र बोल्न आयो, उनीहरूले चाहिँ के भन्छ प्लेनभित्र, बच्चासँग बसेको रहेछौ, इङ्ग्लिसदेखि बुझाउनु कि हिन्दीदेखि बुझाउनु भन्छ। आफूलाई न इङ्ग्लिस आउँछ न हिन्दी आउँछ है। मेरो त अनि राम दाजु हुनुहुन्थ्यो र दाजुले ए जेमा हिन्दीदेखि बुझाए पनि ठिक हुन्छ, इङ्ग्लिसदेखि बुझाए पनि ठिक हुन्छ भन्नुभयो नि त। म त टुवाने हो, इङ्ग्लिस पनि आउँदैन, आउनु त आउँछ तर अलिअलि यसो कटाकटुक मात्रै आउँछ नि त। अब उनीहरूले भन्न खोजेको कुरा त बुझिँदैन। अनि त्यसपछि हिन्दी त झन् हिन्दी त खै बुझ्नु त बुझ्छु, त्यो फर्काउनु आउँदैन हो। अनि त्यसपछि फेरि उनीहरूले अब कति छिटो छिटो भन्छ, बुझ्दै बुझ्दैन। म त टुवा परेर बसेँ त्यहाँ पनि। प्लेनभित्र पनि डर लाग्यो कि बल्ल बल्ल ल्यान्ड हुने प्रोसेस भइरहेछ भन नि त उनीहरूले 15-20 मिनट हुँदाखेरि। अनि त्यहाँदेखि त दाजुले
कति छिटो आइपुग्यौँ है दाजु भनेको त राम दाजुले के भन्नुहुन्छ, बाटोमा जाम भएन होला नि त, त्यही भएर छिटो रे। त्यहाँ डराइरहेको मान्छे नि हाँस उठ्दैन त त्यस्तो भनेपछि। दाजुले चाहिँ के छ भने जाम भएन अनि छिटो छिटो आइपुग्यो नि त अरे। अनि ल्यान्ड हुने बेलामा फेरि पुरै बादल बादल लागिरहेको थियो नि त, केही पनि नसुनिने ए नदेखिने कि। घरिघरि चाहिँ यसो झ्यालबाट हेर्न खोजेँ, तर झ्यालमा चाहिँ बसेको होइन है, 3टा सिट हुँदो रहेछ। अनि पछाडि झ्यालको छेउमा चाहिँ एकजना यताको इन्डियाकै मान्छे होला त्यो बस्नु भएको थियो। अनि राम दाजु अनि म यता नानी र म यता यसो हेर्छु पुरै बादल लागिरहेको थियो। त्यहाँदेखि त्यो त ल्यान्ड भयो है, ल्यान्ड भएपछि हामी बाहिर निस्क्यौँ, निस्किँदा कति टाढा आमा। त्यहाँदेखि निस्केपछि त यता त्यो हाम्रो लगेज लिने ठाउँमा इमिग्रेसन त्यो अध्यागमनमा चाहिँ यस्तो टाइम लाग्दैछ, के माग्छ घरि के माग्छ, के फर्म भर्नुपर्ने रहेछ। त्यहाँ 2-3 घन्टा टाइम खाइदियो त्यहीँ। अनि त्यहाँदेखि त्यो बल्ल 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 फर्म भरेपछि त्यो मिलेपछि फेरि यता लगेज कहाँ छाडेर राखिदिँदो रहेछ कि, खोज्दा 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 20 मिनट। भित्र त एसी भएर ठिकै थियो, शीतलै थियो। अनि लगेज खोज्यौँ खोज्यौँ, बल्ल सोध्दै सोध्दै गर्दा त्यहाँ सोध त्यहाँ सोध भन्छ, खोज्दा खोज्दा गर्दा त्यो लगेज भेटाएर बाहिर निस्क्यो।
बाफले बाहिर त त्यो आगोमा पोलेको जत्तिकै गर्मी के। अनि बिहानैदेखिको भोकै, अनि त्यहाँदेखि बाहिर निस्केर त्यस्तो तातो, अनि त्यहाँदेखि त्यो ट्याक्सी बुक गरेर आएको है।
बिहानैदेखि खाली पेट मलाई त्यत्तिकै नि गाडी लाग्ने वाक् आउने, गाडीमा जस्तो भइरहेको थियो। अनि यहाँ आएर फ्रेस भयौँ, नुहायौँ यताउता, त्यहाँदेखि त्यत्तिकै बसिरहेको छु। यो चाहिँ मैले टाउकोमा बाँध्न लगाएको कि गर्मी हुन्छ, अनि गर्मीमा चाहिँ एसी र पङ्खा दुइटै लगाएपछि टाउको दुख्छ, अनि यो बाँधेर सुतेको। अहिले अब के गर्नु के गर्नु भइरहेको छ, यस्तै छ। हेर्दै गर्नुहोस् है त। सिआरको साउन्ड आइरहेको छ साथीहरू, आइरहेको छ क्या। यो त नि खोइ कस्तो खालको ठाउँ भन्नु, खोइ यो त के पो भन्छ हौ, हरियाणा कि खोइ के भन्दैछ। हामी चाहिँ यहाँ हस्पिटल भएर जानुपर्छ। गाउँ गाउँ जस्तै रहेछ हरियाणा। दिल्ली त्यो एयरपोर्टदेखि, दिल्लीको त्यो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टदेखि चाहिँ आधा घन्टा जस्तो टाइम लाग्ने रहेछ यहाँ आइपुग्न। तर उतातिरको बाटो मेन रोडहरू त यस्तो राम्रो नि फेरि, आमामा। यहाँ चाहिँ पो कस्तो रहेछ, यहाँ त गल्ली गल्ली भएर होला कि फोहोर न फोहोर के बाटोहरू। ल साथीहरू, भरे भेटौँ। खाना हेरेको चाहिँ अब गर्मी। यतातिरको सिन रहेछ यहाँ माथि यस्तो छ, यहाँदेखि तलदेखि भन्दा यहाँदेखि चाहिँ पुरै देखिने रहेछ। बिहान म्यागी खाइदिने हो, भोक लागेको छ बिहान। यस्तो छ।
सात पानी खायो? खानु पर्ने।
बिहान बिहानै म्यागी खाइदिन्छ।
छिटो छिटो खाऊ। अहिले फोन गर्छु एकछिनमा, तपाईँ खाइसकेपछि फोन गर न। ल।
यहाँ चाहिँ यही म्यागी मात्र पाउँदो रहेछ नि दाजु, अरू हाम्रोतिरको जस्तो चाउचाउ चाहिँ नपाउने रहेछ। पिरो पिरो खानु मन लाग्यो नि त यही।
यहाँ म्यागी पाइन्छ, त्यहाँबाट पराठा भने पाइन्छ होला।
पराठा, म्यागी।
यो ठाउँमा मात्रै यस्तो छ अरे नि त जङ्गल, अरू ठाउँमा छैन अरे नि।
हो, यहाँ त जङ्गल। हिजो हामी आउने बाटो पनि जङ्गलै थियो है दाजु।
होइन, यो गुर्खा भन्ने यो एरिया के भन्छ अरे, त्यसमा चाहिँ छ अरे।
रुख।
अनि यहाँबाट मात्रै यस्तो आकाश देख्छ अरे, अरू त सबै धुलो मात्रै देख्छ अरे अरू ठाउँबाट त।
ए, यहाँ त पुरै छ नि है जङ्गल।
यो जङ्गलबाट आकाश राम्रो देख्छ अरे, अरू ठाउँबाट त्यस्तो आकाश देखिँदैन, धुलो मात्रै देख्छ भन्छ। त्यहाँदेखि यो ठाउँमा चाहिँ मान्छे अलिकति बसोबास गर्छ अरे।
ए, पछि हस्पिटल कहाँबाट चढ्ने हो हामी? ए, कहाँदेखि हस्पिटल? फेरि है अब गर्मी। ऊ यहीँ रहेछ बाटो, यहाँदेखि सिधा भए त त्यहीँ हो, बाटो घुमेर चाहिँ अलिक उताबाट रहेछ नि। यस्तो रहेछ हस्पिटल। उतादेखि पनि गेट थियो त, यतादेखि नै रहेछ नि, दुई ठाउँदेखि रहेछ गेट। हस्पिटल आइपुग्यो है अब चाहिँ। कपाल त ऊ एकछिन हेऱ्यो कि हावाले यस्तै बनाउँछ। त्यो पहिले नै त्यो डक्टरले हेरेको देखाएको थिएँ नि मैले। कत्रो छ कत्रो यसको एरिया। रङ्गी चङ्गी पुल। यहाँ चाहिँ कोइरालाको बोट, टाँगेको बोट। यहाँदेखि इन्ट्रीभित्र जान्छ। यता भने हस्पिटलकै ठुलो एरिया के, यस्तो माथि। कपाल उडायो। म चाहिँ गोमक्क बसेको छु। यहाँ उसले त सुत्न पायो भने मात्रै हाँस्ने हो क्या। यहाँ उयो आमामा गर्मीले यहाँ रुखको फेदमुनि शीतलमा भिडियो। यस्तो छ, यस्तो छ यहाँदेखि यो त माथि माथि अग्लो न अग्लो, यो अर्को त्योभन्दा पछाडि अर्को एउटा, फेरि यो सबभन्दा अग्लो। यस्तो गर्मी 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 छ यहाँ। हावा आएर चाहिँ चिसो। कपाल उडाएको रहेछ।
डेन्जर भनेर मलाई।
यहाँ चाहिँ शीतलमा हावा खाँदै बसिरहेको छु। मेरो नानीले म यहीँ सुतेको छु। गर्मी छ, गर्मी छ कि साथीहरू। यहाँ हावा चलेर चाहिँ एकदम शीतल भइरहेछ। यो हस्पिटलको एरिया यति ठुलो रहेछ कि यति ठुलो, अब भन्नै नसक्ने क्या। अब चाहिँ हाम्रो चाहिँ भित्रको कामहरू चाहिँ अहिले लगभग सकिसक्यो। अब फेरि भोलि आउनुपर्ने हुन्छ। यस्तो गर्मी छ। हामी चाहिँ यहाँ एकदम खतरा छ गर्मी, तर हावा चलिरहेको छ, यस्तो शीतल भइरहेछ। नानीलाई नि मैले सुताइरहेको छु यहाँ साथी हो। दिल्लीको गर्मी पो हौ, कति गर्मी। यो हस्पिटल चाहिँ यता अगाडि छ है, मैले देखाएको छैन। अब चाहिँ फर्केको, गर्मीमा लगाएको टोपी कस्तो ट्यापे जस्तो पो देखियो। बोकेर हिँडिरहेको छु साथीहरू। यहाँ नानीको डकुमेन्ट छ, यो मेरो फोन बोक्ने ब्याग। अब चाहिँ हामी फर्केको। मैले हजुरहरूलाई अघि बिहानै अघि यही मैले हजुरहरूलाई अघि मेरो हिजो प्लेनको एक्सपिरियन्स अनुभव पनि सुनाएँ। त्यो चाहिँ फेरि मेरो पहिलो उडान होइन है साथीहरू। म डोमेस्टिकमा चाहिँ 6 चोटि उडिसकेको, इन्टरनेसनलमा चाहिँ फर्स्ट टाइम उडेको नि त साथीहरू। अनि त्यही भएर अलिकति डिस्टेन्स लामो पर्छ र डर लागेको मात्र हो। डोमेस्टिकमा झन् लास्टै डर लाग्छ नि त, इन्टरनेसनलमा चाहिँ बरु त्यति डर नआउँदो नहालिने रहेछ नि त। हाम्रो उताको लोकल डोमेस्टिकमा चाहिँ यत्तिकै हालिरहेको छ क्या, त्यही भएर डर लाग्छ। इन्टरनेसनलमा चाहिँ खासै नहालिने रहेछ, हस्पिटलको अर्को पनि नहालिने रहेछ। अनि त्यही मैले बिहान योभन्दा अगाडि यहीसँग एड हुन्छ त्यो भिडियो अघि सुनाइसकेँ। आज चाहिँ सक्यो, अब भोलि फेरि 8 बजे आउनुपर्ने हुन्छ। अब चाहिँ हामी रुम फर्केको, होटल फर्केको है त साथीहरू, हेर्दै गर्नुहोस् है त। त्यो बाबासँग आइरहेछ दाजु। अब के भन्नुभयो रे? यहाँ फुलहरू कति राम्रो फुलिरहेको छ, यस्तो ठुलो छ कि उता देखिने यति ठुलो छ बाफ। दालमुट, भुजा अनि के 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 सामानहरू हालिसकेँ। यहाँ अब ग्रिन सलाद हाल्न बाँकी छ। यस्तो खानु मन लागेको नि। यो बाहिर खोज्न गएको त कहाँबाट छैन, अब चिन्दै नचिन्ने रहेछ यतातिरको मान्छेले। ग्रिन सलाद लिन गएको मान्छे उतै हराउनु भयो त। अहिले बाटाहरू किनेर आउनुभएछ रहेछ नि। यत्तिकै मिठो छ हौ साथीहरू। नानीलाई लिटो खुवाउनु। Thank you, thank you. बिस्तारै ढिलो बनाइदिन्छु। तपाईँहरू पनि खाने? यो अब आयो।
ग्रिन सलाद त सबैजनालाई खान्छ होला नि।
ल। ल।
खान्छ, अनि सलाद आधा मात्र हाल है।
ए, यो आयो। अब यो मिक्स माक्स गरेर हाल्छु साथीहरू। त्यो आफै खोलियो होला नि। एबालाई नि बोलाउनु न। यिनीहरू काटेर हाल्छु।
ए, गरम गरेको त उठिहाल्छ।
त्यो धड्किन्छ कि, अनि त्यही भएर कि। सबै पछि लगेजमा प्याक गरेर लाने हो यहाँ।
खै लगेज?
त्यही त्यसमै यो पनि हामीले लाने हो।
यसमा लुगाहरू राख्नु। अनि त्यसो उता हालिदिनु। सकिहाल्छ नि, होइन?
अँ।
अर्को लगेज
हात काटी भयो नि।
छुँदै छुँदै गरेको त्यति मजाले त होइन।
अलिकति घोचेको त्यसमा बिस्तारै नै हो। कहाँ? त्यस्तो बोक्नु हुँदैन अरे। त्यही त, त्यही भएर यहाँ धेरै कार्ड युज गरेको होला है। त्यही त, इन्डियामा उयो हुन्छ।
इन्डिया आएर नि चटपटे बनाएर खानुपर्ने दिन आए।
के नराम्रो बानी।
उता त म त्यति खान्न कि।
मना गर्ने।
भुलिन्छ नि होइन। दाजुलाई नि बोलाउनु है चटपट खान।
के खुवाउने अघि दुध खुवायो।
अब लिटो दुध केरा अघि खाएको नि त।
के जुस ल्याइदिन त सारेर।
हुन्छ, कहाँ पाउँदो रहेछ? ऊ यहाँ अघिकोमा।
त्यहाँ तल।
यो उयो पानी खाने पानीको बोतलै लगेर जाँदा हुन्छ नि रहेछ।
त्यो त खाने पानीको आधा खाने म नभए उसमा लिएर आउँछु नि।
त्यही त, खाने पानीको बोतलमा लिएर आउने के।
उसमा हुँदैन थर्मसमा।
जुस थर्मसमा बोक्छ त बुढो। सट्ट हाल्ने हो। तपाईँ खानुहुन्छ सलाद?
भोक लागिरहेको पानी खान
यो चक्कु चाहिँ बोक्न लाउँदैन है पछि प्लेनमा फेरि।
लाउँछ।
चक्कु लाउँदैन।
लगेजमा लाउँछ कि।
ए, देखिन्छ होला नि त अनि चेक गर्दा।
के हुँदैन, लगेजमा चाहिँ लाउँछ कि।
लगेजमा त ब्याट्रीहरू नबोक्नु भन्दो रहेछ फेरि, पड्किन्छ भनेर कि क्या।
के छ त्यो
ठिकै थियो अहिलेसम्म।
उसले गर न।
गरेको छैन त, बिस्तारै गर्नु।
दुधको चम्चाले।
खोर्सानी यहाँको त्यो पिरो कति धेरै पिरो के नि, त्यो खोर्सानी हुन्छ नि त्यो सानो लाम्चे, कति धेरै पिरो, त्यही पिसेर पठाउनु भयो रहेछ यहाँ। राम दाजुले त क्याउ के क्याउ पोख्नुहुन्छ फेरि।
फेरि भयो।
केमा दिने, मैले पातलो लुगा चाहिँ लगाइदिएको।
के
ए, कति मिठो भएछ साथी हो।
के हो
खाने।
भोलि खाने भने यसले हेर्न।
दाजुलाई बोलाउनु खाएपछि भएर फेरि भात पनि। यहाँको अरू चाहिँ ठिकै लाग्यो बुढो, दाल र अचार चाहिँ मिठो लाग्यो।
माथिको साग पकाइ त कि।
साग त के ओल्छौँ मात्र ओल्छौँ छ।
त्यस्तै हो साग पकाउनु।
साग पनि के लहराको डोरी जस्तो छ त। यहाँ
त्यत्रो कहाँ खान्छ त।
खानुहुन्छ। अब खान्छु साथीहरू चटपटे। यहाँ आएर नि चटपटे बनाएर खानु मिठो छ। आफैले हातले बनाएको हातैले खाने। चम्ची छैन। यही नानीकोले राम्रो भएर खानुहुन्छ।
के त गर्नु पकाउनु।
मजाले तातो पानीले पखाल्ने, मिठो भएको छ। गाजर खाइदिएँ ल।
राम सर चटपटे खान आउनुहोस्।
वा भन्नु पर्ने होइन, होइन। एसी बन्द गर्नु न। कस्तो मिठो भयो।
एसीले गर्दा आवाजमा गुटुटुटु आउँछ नि साथी हो। भुइँमा बसेर खाइरहेको छु। त्यहाँको कति डह्रो क्या, कस्तो राम्रो। यिनीहरू चाहिँ लगेजमा हाल्नु पऱ्यो नफुट्ने गरी, नभए त लुगा खाँदैन यिनीहरू, नभए थिच्दा फुट्छ नि त। त्यो फेरि यताको इमिग्रेसनमा खोल्न लाग्यो भने चेकजाँच गर्दा।
इमिग्रेसनमा लाउँदैन, तल भन्सारमा पाउँछ।
होइन, हामी उतादेखि इन्टरनेसनलदेखि छिर्छौँ नि, त्यहाँ छिर्ने ठाउँमा भन्सार छ त्यहाँ हो। आउनु दाजु।
अलि यता उ गर।